यशैयाले येशूलाई नरकमा उत्रनु भएको बारेमा लेख्नुपर्छ। उनले पद 6 मा आफ्नो कुराहरूलाई समाप्त गर्छन् अनि उनले यशैया 63:7 मा यो कुरालाई भन्दछन्, परमप्रभुले हाम्रा निम्ति गर्नुभएका सबै कार्यहरू अनुसार जसको निम्ति उहाँलाई प्रशंसा दिनुपर्छ, उहाँले गर्नुभएको दयाको विषयमा म बताउने छु। उहाँको करुणा र धेरै दया अनुसार उहाँले इजरायलको घरानाको निम्ति धेरै असल कार्य गर्नुभयो, जुन उहाँले तिनीहरूलाई उहाँको कृपा अनुसार उहाँको मायालु दयाको भिड अनुसार प्रदान गर्नुभएको छ। साथीहरू, प्रभुले भन्नुभएको छ र यो फरक खाने छैन। विश्वास गर्नुहोस्, दृढ रहनुहोस् र तपाईँ विजय व्यक्ति हुनुहुनेछ। यो व्यक्तिलाई हेर्नुहोस् जो आशिषित भएको थियो। मलाई भन्नुहोस्, तपाईँको समस्या के थियो बहिनी?
मेरो खुट्टाको दुखाइ सरेर फिलासम्म पुगेको थियो।
खुट्टाबाटको समस्या र सबै शरीरमा सरेको थियो।
यो मेरो घुँडाको समस्या थियो। हो, मेरुदण्डसम्म।
अब म देख्दैछु। तर अब अहिले कस्तो छ? यो गएको छ।
यो हरायो।
अब आफ्नो खुट्टा उठाउनुहोस्। तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो?
म हिँड्दाखेरि अलिअलि रोकिँदै हिँड्नु पर्थ्यो। म हिँड्दाखेरि रोकिनु पर्थ्यो।
के तपाईँ नि? के तपाईँ बिस्तारै हिँड्नुहुन्थ्यो बहिनी?
हो, र बस्नु पर्थ्यो। अहो, म हिँड्दाखेरि धेरै बिस्तारै हिँड्नु पर्थ्यो।
त्यसपछि अब छिटो छिटो यहाँ आउनुहोस्, यहाँ आउनुहोस् त। दुष्टको शिरमा कुल्चिनुहोस् अब। ठिक छ। अब त्यहाँबाट यहाँ आउनुहोस् बहिनी, एकदम ठिक छ। अब सामान्य रूपमा हिँड्नुहोस्। त्यो हेर्नुहोस्, प्रभुलाई महिमा होस्। अब डराउनु पर्दैन, सामान्य रूपमा हिँड्नुहोस्, जसरी अरू मान्छेहरू हिँडे जस्तै। हेर्नुहोस्, हेर्नुहोस्। अब म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। पिता, म अब सबैजनासँग प्रार्थना गर्दछु र दुष्टलाई अब हटाउँदछु, विशेष गरी यो व्यक्तिको लागि जसको कम्मरमा समस्या छ, उसको हिपमा, उसको मेरुदण्डमा। सबै दुष्टहरू अब छोडेर गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, धन्यवाद परमेश्वर, आमेन।